तपाईँसँग बाइबल छ भने मसँग तपाईँ पल्टाउन सक्नुहुन्छ। प्रेरित 2 अध्यायको 1 पददेखि म 11 पदसम्म पढ्नेछु है त। प्रेरित 2 अध्याय 1 पददेखि 11 पदसम्म हामी सबैजनाको लागि म पढिदिनेछु। पवित्र आत्माको सेवकाई र कामको बारेमा प्रेरित 2 अध्यायमा बताइएको छ। म सबैजनाको लागि यो खण्ड पढिदिनेछु। ओके, ल तपाईँहरू तयारी हुनुहुन्छ? आमेन। ल ओके, म पढ्छु है त। तपाईँहरूसँग बाइबल छैन भने तपाईँहरू पेन्तेकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। भन्नुहोस् त, बोल्न लागे, बोल्न लागे है। ल फेरि म पढ्छु, ल कन्टिन्यू गर्छु है त। 5 पददेखि यहाँ यसरी लेखिएको छ, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू, मेसोपोटामियाका, यहूदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रका हामी रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू छौँ। क्रेटका बासिन्दाहरू र अरबी पनि छौँ। अनि हामी आफ्नो भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुनेको छौँ। प्रभुले हामी पढेको वचनमा आशिष दिनुभएको होस्। हालेलुया। यो खण्ड संसारमा यस्तो एउटा खण्ड हो जो अचम्म प्रकारले परमेश्वरले यहाँनिर राख्नु भएको छ है। प्रेरितको पुत्र पत्रलाई लेख्ने एउटा व्यक्ति लुका हुनुहुन्छ, जो चाहिँ अब येशू ख्रीष्टको आफ्नै चेला त होइन, तर अरू चेलाहरूको सङ्गतमा र साथसाथै पवित्र आत्माको सहायतामा येशू ख्रीष्टलाई विश्वास गरेर प्रभु अनि मुक्तिदातालाई स्वीकार गरेर अनि यी वचनहरू उहाँले चेलाहरूको सङ्गतमा रहेर लेख्नुभएको। भन्नुहोस् त, लेख्नुभएको हो लुकाले। भन्नुहोस् त, लुकाले है। लुका भन्ने एउटा व्यक्तिले प्रेरितको पत्र लेख्नुभयो र साथै अर्को एउटा पत्र पनि लेख्नुभएको छ, सुसमाचारीय पुस्तक लुका है त। लुका भन्नुहोस् त। ल, त्यस कारणले यो प्रेरितको पुस्तकको यो 2 अध्याय चाहिँ संसारमा नै परमेश्वरले योजना गर्नुभएको महान दिन हो। भन्नुहोस् त, महान दिन हो। हालेलुया, हालेलुया है त। परमेश्वरले योजना गर्नुभएको महान दिन हो, हैन? तपाईँहरू कतिजनाहरूको बच्चाहरूले अहिले एससी दिनुभएको छ? कसैको छ? कसैको बच्चाहरूले एससी दिनुभएको छ? अथवा कसैले एससी दिनुभएको छ यहाँ? छ? छ। वाह, गुड है त, कति राम्रो है। ल, एससी दिनको लागि जन्मिने बित्तिकै एससी दिन पाउँछ? पाउँदैन। 5 कक्षा पढेसम्म एससी दिन पाउँछ? पाउँदैन। 8 कक्षा पढेँ नि त मैले, अब दिन पाउँछु? 9 कक्षा पनि पढेँ मैले, अब दिन पाउँछु? पाउँदैन। हेर्नुहोस् है, कस्तो अचम्मको छ है यो। लामो समय कुरेर 10 कक्षा पास गरेपछि अनि बल्ल एससीको एक्जाम दिन पाइन्छ, हैन? अनि एससीको एक्जाम पास भयो भनेदेखि, हैन, जीवनमा एकैचोटि पास गर्यो भने अब फेरि म एससी दिन्छु भनेर दिन पाउँछ? फेरि पनि पाउँदैन फेरि, हैन? एकचोटि मात्रै आउँछ यो एससी भन्ने कुरा, हैन? जीवनमा म फेरि एससी दिन्छु भन्यो भने फेल भयो भने त पाइएला, हैन? तर पास भयो भने फेरि अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले यो एससी भन्ने कुरा, प्लस टू भन्ने कुरा, हैन, प्राय हामीले अध्ययन गर्ने कुरा र जीवनका कतिवटा कुराहरू चाहिँ जीवनमा एकचोटि मात्रै आउँछ, हैन? जस्तो विवाहको कुरा, हैन, विवाह पनि एकचोटि मात्रै हुन्छ, मृत्यु पनि एकचोटि मात्रै हुन्छ, हैन? एकचोटि मरेपछि त सकियो, हैन? बाइबलले भन्छ अर्को जुनी चाहिँ हाम्रो छैन। बाइबलले भन्छ एउटा जन्म अनि एउटा मृत्यु, हैन? त्यसै गरी यो पवित्र आत्माको काम चाहिँ परमेश्वरले उत्पत्तिको पुस्तकदेखि नै योजना गर्नुभएको एउटा महान दिन हो। भन्नुहोस् त योजना। परमेश्वरले, भन्नुहोस् त, परमेश्वरले योजना गरेर राख्नुभएको दिन चाहिँ यो प्रेरितको 2 अध्यायको पेन्टिकोसको दिन हो है। अचम्मको दिन छ। तपाईलाई यो रहस्य सुन्न मन लागेको छ? रहस्य सुन्न मन लागेको छ? किन यो पेन्टिकोसको दिन छ होला यहाँ? किन यो पेन्टिकोसको दिन यहाँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा? किन यो पेन्टिकोसको दिन चाहिँ हामीले बुझ्नु, यसलाई मनन गर्नु जरुरी छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ? चाहनुहुन्छ? ल गुड, एकदम राम्रो। त्यस कारणले पवित्र आत्माको आगमनको बारेमा जब हामी विचार गर्छौँ, पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारेमा हामी जब विचार गर्छौँ, पवित्र आत्माले के गर्नुहुन्छ भन्ने बारेमा हामी जब विचार गर्छौँ, हामी प्रेरितको 2 अध्यायबाट यो खण्डलाई हामी नहेरिकन सक्दैनौँ है। हामी यसलाई हेर्नै पर्ने हुन्छ। मसँग भएको केही समयहरू अब छ, हामी केही समय यसमा ध्यान लगाउनेछौँ। तपाईँको छेउमा कोही बाबुहरू बोल्दै हुनुहुन्छ भने ओइ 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 हलो हलो भनिदिनु होला है। ल ओके, प्रेरितको 2 अध्यायको यो पवित्र आत्माको आगमनको कुरालाई बुझ्नको लागि हामीले येशू ख्रीष्टले पवित्र आत्माको बारेमा के भन्नुभएको छ भन्ने कुरा बुझ्नुपर्छ है। कसले भनेको बुझ्नुपर्छ रे? येशू ख्रीष्टले। भन्नुहोस् त, येशू ख्रीष्ट। येशू ख्रीष्टले पवित्र आत्माको बारेमा के भन्नुभएको छ त भन्ने कुरा बारेमा हामीले हेर्नुपर्ने हुन्छ है त। ल हामी एउटा दुईटा पदहरू हामी हेर्नेछौँ। प्रेरितको पुस्तकबाट अलिकति बाहिर आएर हामी यूहन्नाको पुस्तकमा आएर हामी एउटा दुईटा खण्ड हेर्नेछौँ है। ल तपाईँहरूसँग बाइबल छ भने म सँगसँगै पनि तपाईँ पल्टाउन सक्नुहुन्छ। प्रेरितको पुस्तक 14 अध्यायमा यहाँ यस प्रकारले लेखिएको छ है त। प्रेरितको पुस्तक 14 अध्यायमा यहाँ यस प्रकारले लेखिएको छ है त। प्रेरितको पुस्तक 14 अध्यायको म 12 पददेखि पढ्छु ल। प्रेरित त्यसको 14, यूहन्ना, माफ गर्नु होला है, यूहन्ना त्यसको 14 अध्यायको 12 पददेखि है त। ल यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। अब विचार गर्नुहोस्, येशू ख्रीष्टले किन भन्नुभएको होला कि म पिता कहाँ गइरहेको छु, हैन? येशूले किन भन्नुभएको होला म पिता कहाँ गइरहेको छु? फेरि उहाँले भन्दै हुनुहुन्छ म पिता कहाँ जान्छु र तिमीहरूले मैले गरेका भन्दा पनि महान काम र मैले गरेका काम र मैले गरेका भन्दा पनि महान कामहरू गर्नेछौ भनेर येशू ख्रीष्टले किन भन्नुभएको होला है? यो एकदमै रहस्य छ है, एकदमै रहस्य छ है। परमेश्वरले राख्नुभएको महान काम योजना चाहिँ संसारको लागि उहाँले राख्नुभएको छ अनि संसारमा भएका उहाँलाई विश्वास गर्ने मानिसहरूको लागि उहाँले राख्नुभएको छ। अनि चेलाहरूले जब यो कुरा सुने उनीहरूलाई अचम्म लाग्यो है। विचार गर्नुहोस् त है, तपाईँको बुवा अनि मम्मीले भन्नुभयो तपाईँलाई है, तपाईँको बुवा अनि मम्मीले भन्नुभयो तपाईँलाई कि ल म त अब छोडेर जान लागे भन्नुभयो भनेदेखि बच्चाहरू के गर्छ होला? रुन्छ है। ल कहाँ जाने, नै, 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 जानु हुँदैन, होइन? अनि कहिलेकाहीँ तपाईँको बच्चा बच्चीहरूलाई तपाईँले छोडेर फुत्त बाहिर निस्किनु भने के गर्छ बच्चा बच्ची? अयो कहाँ गएको भन्दै कराउँछ नि, होइन? कता हिँडेको भन्दै कराउँछ नि, होइन? त्यस्तै येशू ख्रीष्ट जसले आफ्नो चेलाहरूलाई विश्वासमा हुर्काउनु भयो, केही कुरा सिकाउँदै हुनुहुन्छ, केही कुरामा निर्माण गर्दै हुनुहुन्छ। अनि येशूले भन्नुभयो, के भन्नुभयो त? म पिता कहाँ जाँदैछु। उहाँले त्यही भन्नुभयो होइन, म पिता कहाँ जाँदैछु। 12 पदमा उहाँले भन्नुभएको छ है, साँच्चै म तिमीलाई भन्दछु म पिता कहाँ जाँदैछु। अनि यी चेलाहरूलाई कस्तो लाग्यो होला? चेलाहरूलाई कस्तो लाग्यो होला? खुसी लाग्यो होला? अबुई कहाँ जाने, कस्तो के भने, यो त जान्छु भनेर भन्नु भएन नि होइन? हामीलाई यति धेरै अगुवाई गरेर यहाँसम्म लिएर आउने, हाम्रो घर छोडेर, बुवा छोडेर, आमा छोडेर, बच्चा छोडेर सब तपाईँको पछि लागेका छौँ, तपाईँ पनि जाने भन्नुहुन्छ, फेरि अब हामी के गर्ने यहाँ, होइन? बडा गडबड भएको त यहाँ त, होइन? तर येशू ख्रीष्टले फेरि एउटा कुरा भन्नुभयो, उहाँले भन्नुभयो कि म म पिता कहाँ जान्छु, तर तिमीहरूले मैले गरे भन्दा पनि अचम्मको कामहरू गर्नेछौ। अनि चेलाहरूलाई सोच्न मन लाग्यो कि ओहो, होइन के हो यो, के भनेको? अब फेरि येशू जाने, फेरि हामीले काम गर्ने रे, यो त फेरि बडा गाह्रो छ त। अनि हामीलाई कसले सहायता गर्छ त? हामी कसरी काम गर्ने त? त्यो तपाईँ नभएपछि कसरी यहाँ हुन्छ यो काम, होइन? जस्तो तपाईँको के अरे ठेकदारले, होइन, ठेकदारै अन्त्य गएपछि त्यहाँ बनाउने मान्छेहरूले कसरी के गर्छ होला? बनाउँछ घर? अब ठेकदारै उठेर हिँडेपछि गाह्रो हुन्छ नि, होइन? अब येशू ठेकदारै उठेर हिँडे पछाडि अब त्यहाँ काम गर्ने मान्छे के गर्ने? लन्टाङ लुन्टुङ हुनुभएको त होइन? लु कता के गर्ने, कताबाट के ल्याउने, कहाँ ल्याउने, कसरी लिएर आउने? अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मैले गरे भन्दा पनि अचम्मको कामहरू तिमीहरू गर्नेछौ। अनि 13 पदमा लेखेको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। कसले गर्नेछु रे? म भनेको को हो? येशू ख्रीष्ट। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म पिता कहाँ गइरहेको छु, तर म गए पनि तिमीहरूले मागेको कुरा म पिताको नाउँमा तिमीहरूको निम्ति त्यो गर्नेछु। अनि यहाँ लेखिएको छ 14 पदमा, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। म त माथि हुन्छु, होइन? येशूले भन्न खोज्नुभएको के त भने, म त माथि हुन्छु, तर म माथि भए पनि तिमीहरूको लागि यो काम गर्नेछु। हालेलुया। त्यस कारणले तपाईँहरू विचार गर्न सक्नुहुन्छ कि येशू ख्रीष्टका चेलाहरूलाई कति अप्ठ्यारो भयो होला कि, है? अचम्मको कामहरू उनीहरूको जीवनबाट पनि भएको थियो। अनि परमेश्वरले पिताद्वारा येशू ख्रीष्टले उनीहरूलाई त्यो अनुग्रह गर्नुभएको थियो। उहाँका अचम्मका कामहरू चेलाहरूको जीवनबाट पनि प्रकट भएको कुरा हामीले बाइबलका खण्डहरूबाट थाहा पाउन सक्दछौँ। अनि यहाँ तपाईँले 15 पदमा हेर्नुभयो भने यो पद एकदम मिठो छ, है? 15 अनि 16 पद, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्छौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हालेलुया। त्यसकारण यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, म माथि जाँदैछु, तर म माथि गएपछि तिमीहरूलाई एकजना सल्लाहकार पठाउँछु। भन्नुहोस् त सल्लाहकार, सल्लाहकार, भन्नुहोस् त सल्लाहकार, सल्लाहकार। तपाईँको छेउमा बसेको भनिदिनुहोस् त सल्लाहकार, सल्लाहकार, है? गुड, एकदम राम्रो। त्यस कारणले येशू ख्रीष्ट जाँदै गर्दाखेरि उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ के रहेछ त? येशू ख्रीष्ट जाँदै गर्दाखेरि उहाँले गर्नुभएको प्रतिज्ञा के रहेछ त? म तिमीहरूलाई एकजना सल्लाहकार पठाउँछु। भन्नुहोस् त, म तिमीहरूको लागि एकजना सल्लाहकार पठाउँछु। त्यस कारणले सल्लाहकारको बारेमा तपाईँले हेर्नुभयो भनेदेखि सल्लाहकार भन्ने कुरा चाहिँ एकदम मिठो कुरा हो, है? सल्लाहकार भन्ने कुरा चाहिँ एकदम मिठो कुरा हो। तपाईँहरू कतिजनाको सल्लाहकार छ? कतिजनाको सल्लाहकार छ? छ कसैको सल्लाहकार? आजकल चाहिँ ठुला ठुला पढेको मान्छेहरूले पनि एउटा विशेष सल्लाहकार राख्दा रहेछन्, है? विशेष सल्लाहकार चाहिँ राख्दा रहेछन्, है? हामी सबैको आफ्नो एउटा सल्लाहकार हुन्छ, है? श्रीमानको सल्लाहकार श्रीमती हो, अनि श्रीमतीको सल्लाहकार श्रीमान, है? अनि तपाईँले हेर्नुभयो भने यस्तो यो हाम्रो टिनेजका बाबु नानीहरू हुन्छ, अहिले 10 क्लास पढेको, उहाँहरूको पनि सल्लाहकार हुन्छ कि, होइन? उहाँहरूको सल्लाहकार चाहिँ उहाँको आफ्नै साथीहरू हुन्छ कि, है? होइन? सल्लाहकारहरू उहाँको आफ्नै साथीहरू हुन्छ। अनि साथी ऊ त्यो बाबुको, हाम्रो सेतो लगाउने बाबुको सल्लाहकार चाहिँ फेरि ऊ उहाँ साथी हुनुहुन्छ जस्तो लाग्छ, होइन? उहाँहरू सल्लाहकारको दुईजनाको गफ एकदम धेरै हुन्छ कि, हो, होइन? जस्तो श्रीमान श्रीमतीको गफ धेरै हुन्छ नि, होइन? गुरुङ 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 गुरुङ, कहिलेकाहीँ अलिक ठुलो पनि हुन्छ, गुरुङ गुरुङ पनि हुन्छ, कहिलेकाहीँ चाहिँ गुरुङ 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 अलिक खुसु खुसु पनि हुन्छ, होइन? त्यस्तै दुईजनाको यहाँ कस्तो सल्लाहकार मिलिरहेको छ नि, होइन? हो त्यस्तै, होइन? तपाईँको हेर्नुहोस् है, ऊ त्यो बाबुको ज्याकेट अलिकति ठुलो छ नि, होइन? त्यो कसैले न कसैले सल्लाह दिएर त्यो किनेको हुनुपर्छ, होइन? यही ठुलो किन, राम्रो छ, अलि ठुलो किन, होइन? अनि कहिलेकाहीँ साथीहरूले अहिले त्यस्तै खालको कुरा पनि सिकाउँछ फेरि, होइन? यहाँ जाऊँ न, किन बुवा आमाले नभन्ने कि जाने, हामी जानुपर्छ, अनि कुदिहाल्छ, होइन? अनि कतै नुहाउन जाने कुरा, होइन? कहिले कतै पसलमा जाने कुरा, कहिले केही किन्ने कुरा। तपाईँले हेर्नुहोस्, हरेकजनाले कसै न कसैसँग सल्लाह लिएरै त्यो गर्छ। के गर्दैनौँ के होइन होला? हो, त्यस्तै हो।
धेरैजना दिदीबहिनीहरूले आफ्नो श्रीमानलाई मलाई यो किनिदिनुहोस् न भनेर भन्यो भने अर्को अघिल्लो दिन उनीहरू कसैसँग भेट्या हुन्छ कि, है, भेट्या हुन्छ है, अर्कोले लगाएको हुन्छ अलि ठुलो होइन, अनि श्रीमानलाई साँझ मलाई चाहिँ त्यो नकिनिदिने, उसको छ त्यहाँ भनेर हेर्नुहोस् है, सल्लाहकार उसको उताबाट आएको हुन्छ कि होइन, अरूले त यहाँ यति ठुलो लगाएर हिँडेको, मलाई त यत्रै भए पनि किनिदिनु न एउटा गरेर सल्लाहकार कतै न कतै कसै न कसैको कहीँ कहीँ हुन्छ। कहिलेकाहीँ फेरि सपार्ने सल्लाहकार पनि हुन्छ, कहिलेकाहीँ बिगार्ने सल्लाहकार पनि हुन्छ होइन। साथीहरूसँग तपाईँको सङ्गत लागेर धेरैजनाहरू यस्तो तान्ने भएका छन् होइन, यस्तो फुक्ने भएका छन् होइन, अनि धेरैजनाहरू बिग्रेको पनि छ। तर कस्तो सल्लाहकार त्यो? खराब सल्लाहकार है। साथीको सङ्गतले गर्दाखेरि धेरैचोटि बाबु नानीहरू बिग्रेको घटनाहरू पनि तपाईँको छरछिमेकमा, हाम्रो परिवारमा पनि धेरैजनाहरूको त्यस्तो छ। हामी हरेकको सल्लाहकार छ है। बुढो मान्छेहरूको आफ्नै खालको सल्लाहकारहरू हुन्छ होइन, बच्चाहरूको आफ्नै खालको सल्लाहकारहरू हुन्छ। कहिलेकाहीँ मेरो छोरीले पनि भन्छ मलाई यस्तै चाहियो, मेरो साथीको पनि यस्तै छ होइन, महँगो छ नि बेटा, नै त्यही चाहियो होइन। अनि त्यो नकिन्दैसम्म ऊ कराएको कराई कराएको कराई गर्छ। किन होला? सल्लाहकार होइन, सल्लाहकारले ल्यायो अनि मलाई पनि चाहियो है। हेर्नुहोस् है, सल्लाहकार हामी हरेकको सल्लाहकार हुन्छ। सल्लाहकार भनेको चाहिँ के भने सल्लाह लिने, सल्लाह सहायता दिने होइन, सल्लाहकारको काम त्यही हो नि होइन र। त्यस कारणले आजकल धेरै पढे लेखेको मान्छेहरूले पनि कहिलेकाहीँ म काम बिगार्दो रहेछु कि क्या हो, मैले कहिलेकाहीँ काम बिगार्छु कि क्या हो भनेर एउटा सल्लाहकार राख्दो रहेछन्। बेला बेलामा उनीहरू सल्लाहकारसँग गएर भेट्ने, कुराकानी गर्ने होइन, त्यस्तो काम पनि गर्दो रहेछ। तपाईँले सुन्नु भएको छ त्यस्तो कहिले होइन? सुन्नु भएको छ? कहिलेकाहीँ ठुल्ठुलो मान्छेहरूले चाहिँ त्यस्तो चाहिँ राख्दो रहेछ है। तपाईँले सुन्नु भएको छैन भनेदेखि कहिलेकाहीँ सुन्नुहुन्छ त्यस्तो ठुलो ठुलो मान्छेहरूले आफ्नो व्यक्तिगत सल्लाहकार राख्दो रहेछ। त्यसमा चाहिँ उनीहरूले म सहायता माग्छु, अथवा भनौँ म के भइरहेछ मेरो जीवनमा, अथवा भनौँ कहिलेकाहीँ डक्टरहरूलाई पनि राख्ने गर्छ क्या सल्लाहकारको रूपमा है। आफ्नो व्यक्तिगत डक्टर बनाएको हुन्छ उनीहरूले सल्लाहकार त्यसरी राख्छ। तपाईँले विचार गर्नुहोस्, चेलाहरू एकदमै आत्तिएका थिए। येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले के भन्नुभयो अरे? म पिता कहाँ जाँदैछु। भन्नुहोस् त, म पिता कहाँ जाँदैछु। अनि चेलाहरूलाई एकदम आतुर लाग्यो, अब के हुन्छ? तर येशू ख्रीष्टले भन्नुभयो, म पिता कहाँ गए पनि म एकजना सल्लाहकार, अर्को एकजना सल्लाहकार तपाईँहरूको निम्ति अथवा चेलाहरूको निम्ति म पठाउनेछु। तर यो सबै कुरामा पनि मलाई अर्को एउटा मनपर्ने पद चाहिँ तपाईँहरू सबैजनाले निकाल्नुहोस्, अनि त्यो पदको एउटा रहस्य म तपाईँलाई बताउँछु। 18 पद है, 18 पद है त, 18 पद है, 14 को 18 पद के लेखेको छ त्यहाँनिर? एउटा शब्द मलाई एकदमै मनपर्ने शब्द, टुहुरा। भन्नुहोस् त, टुहुरा होइन, टुहुरा पार्ने छु भनेको छ, के भनेको छ? टुहुरा छोड्ने छैन। हेर्नुहोस् है, यहाँनिर कसले टुहुरा छोड्ने छैन भन्नुभएको छ? येशू आफैले भन्नुभएको छ है, म त पिता कहाँ जाँदैछु, तर म पिता कहाँ गए पनि म तिमीहरूलाई टुहुरा छोड्ने छैन। चेलाहरूलाई यस्तो लागेको थियो कि ला अब येशू ख्रीष्ट जानुभयो, अब हामी त टुहुरो भयौँ होइन, अभिभावक नभए पछाडि, अगुवाई गर्ने मान्छे नभएपछि कस्तो हुन्छ? बगाल त कता जाने होइन, बाख्राहरूको त्यो लिडर नभएपछि कस्तो हुन्छ? बाख्राहरू त भाग्छ नि कता कता होइन। कहिलेकाहीँ तपाईँले बाख्रा लखटी लखटी छोप्नु भएको छ होइन? होइन, भैँसी कहिलेकाहीँ फुत्क्यो भने कस्तो हुन्छ होइन? ए कुद्दै कुद्दै आफ्नो घरभित्रै फुत्तै छिर्छ होइन, कहिलेकाहीँ छिर्छ, कहिलेकाहीँ अन्त पनि छिर्छ होइन। त्यस कारणले कहिलेकाहीँ तपाईँले हेर्नुभयो भने अगुवा नभएपछि चाहिँ मान्छेहरू चाहिँ के हुँदो रहेछ त? टुहुरा हुँदो रहेछ। अनि चेलाहरूलाई यस्तै लागेको थियो, ओहो अब येशू ख्रीष्ट जाने, अब हामीलाई उहाँले छोडिदिने, अब हामी एक्लै, ला कसरी हुन्छ, अब कसरी चल्छ, अब येशू ख्रीष्टको मिसन त पुरै स्वर्गको राज्यको कुरा गर्नुहुन्छ, अब हामीलाई जिम्मा दिएर हामी त टुहुरो मान्छेहरूले कसरी गर्ने? तर येशूले भन्नुभयो 18 पदमा कि म तिमीहरूलाई, फेरि पनि भन्नुहोस् त, तिमीहरूलाई टुहुरा छोड्ने छैन। हालेलुया। आउनुहोस् हामी ताली बजाएर प्रभुलाई धन्यवाद चढाउँ। हालेलुया। टुहुरा छोड्ने छैन। उहाँले भन्न खोज्नुभएको के भने म पिता कहाँ गए पनि म तिमीहरूसँगै छु है, म पिता कहाँ गए पनि म तिमीहरूसँगै छु। त्यस कारणले चेलाहरूले जब अचम्मको काम गरेका छन् नि, जब जब चेलाहरूले प्रार्थनाद्वारा अचम्मको काम भएको छ, येशू ख्रीष्टले गरे जस्तै अचम्मको कामहरू उनीहरूले गर्न सकेका छन्। अनि यो अचम्मको कुरा हो है। चेलाहरू आफै पनि परमेश्वरको सामर्थ्यमा, पवित्र आत्माको सहायतामा यी कामहरू गरेका छन्। तर यो काम किन गरेका छन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ है। जब जब प्रेरितहरूको जीवनबाट अचम्मको काम भएको छ, किन यो अचम्मको काम भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, हैन? हामी भात खान्छौँ, तर किन खान्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, हैन र? हामी किन भात खान्छौँ होला? हामी किन भात खान्छौँ होला? हाम्रो शरीरलाई तागत चाहिन्छ। हाम्रो शरीरलाई के चाहिन्छ रे? तागत चाहिन्छ। हाम्रो शरीरलाई अर्को कुरा के चाहिन्छ? शक्ति चाहिन्छ। अनि त्यो शक्तिको लागि हामी दिनदिनै भात खान्छौँ, हैन? भात, दाल, तरकारी, मासु, हैन, मिलाएर, हैन, मिलाएर हामी खाने गर्छौँ। त्यस कारणले जसरी हाम्रो शरीरलाई तागत चाहिन्छ, त्यसै गरी एउटा कारण छ पवित्र आत्माद्वारा यी मानिसहरूले अचम्मको काम गरेको कुरालाई जब हामी निहाल्दछौँ है, हामी यसलाई एकछिनमा हेरौँला। त्यस कारणले येशू ख्रीष्टले जब भन्नुभयो उहाँले म स्वर्ग जाँदैछु, उहाँले यो पनि भन्नुभएको छ, म तिमीहरूलाई के छोड्ने छैन रे? टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। भन्नुहोस् त, म तिमीहरू कहाँ आउनेछु। तर तपाईँले विचार गर्नुभयो भने येशू ख्रीष्टले किन यो शब्द म तिमीहरू कहाँ आउँदैछु भनेर भन्नुभएको होला? फेरि येशू ख्रीष्टले म तिमीहरू कहाँ आउँदैछु भनेको भए फेरि म किन जाँदैछु किन भन्नुभएको होला? होइन, यो त नमिले जस्तो देखिन्छ नि, होइन? म जाँदैछु पनि भन्ने, फेरि म आउँछु पनि भन्ने, यो मिल्दैन कुरा, होइन? त्यस कारणले तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट शरीरमा हुनुभएको कारणले यदि उहाँ संसारमा हुनुभएको भएदेखि सायद, होइन, कुनै एउटा ठाउँमा हुनुहुन्थ्यो, होइन, चेलाहरूसँग हुनुहुन्थ्यो, सायद अर्को कोहीसँग, होइन? अनि इम्माउसको बाटोमा उनीहरू दुईजनासँग येशू ख्रीष्टले भेटघाट गर्नुभयो, अनि तिनीहरूको बिचबाट फुत्त हराएर फेरि चेलाहरू कहाँ देखा पर्नुभयो। त्यस कारणले उहाँ यदि हुनुभएको भए सायद एउटा ठाउँमा हुनुहुन्थ्यो होला। तर जो पवित्र आत्मा उहाँले पठाउनु भयो, पवित्र आत्माद्वारा उहाँ आज हामी सबैजनासँग हुन सक्नुहुन्छ। हालेलुया। यो अचम्मको रहस्य आज उहाँले मण्डलीको लागि दिनुभएको छ है। यो एउटा रहस्य आज मण्डलीको लागि उहाँले तपाईँ र मेरो लागि दिनुभएको छ। त्यस कारण जब हामी यो प्रेरितको पुस्तकको यो 2 अध्यायलाई अध्ययन गर्छौँ, हामी पवित्र आत्माको बारेमा हेर्छौँ। अनि पवित्र आत्माको बारेमा हेर्दै गर्दाखेरि हामी यो थाहा पाउँछौँ कि येशू ख्रीष्टले पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको छ। भन्नुहोस् त, येशू ख्रीष्टले पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको छ। अब पवित्र आत्माको प्रतिज्ञाको कुरा चाहिँ कस्तो छ भनेदेखि एउटा त येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाउनुको लागि हो भने अर्को चाहिँ विश्वासको साथमा हिँडेर परमेश्वरको आश्चर्यका कामहरू गर्नको लागि, साथै सुसमाचारको काम गर्नको लागि। भन्नुहोस् त, सुसमाचार। हालेलुया है। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ स्पष्टसँग लेखिएको छ कि प्रेरित 1 अध्यायको 8 पदमा है त, प्रेरित 1 अध्यायको 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ, हैन? अनि यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो के बन्नेछौ? साक्षी बन्नेछौ। भन्नुहोस् त, साक्षी अनि शक्ति। शक्ति, साक्षी, शक्ति, साक्षी है। यो दुईटै कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभएको कुरामा चाहिँ एकदम महत्त्वपूर्ण छ है। साक्षी बन्नको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ है। साक्षी बन्नको लागि के चाहिन्छ रे? शक्ति चाहिन्छ। हामीले विश्वास गरेर जब हामी उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, उहाँको पवित्र आत्मा आउनुहुन्छ हाम्रो जीवनमा र उहाँले हामीलाई नयाँ जन्ममा ल्याउनुहुन्छ। आमेन। पवित्र आत्माको काम चाहिँ उहाँले हामीलाई नयाँ जन्ममा ल्याउने हो, त्यो जन्ममा हिँड्नको लागि सहायता गर्ने हो, अनि साथै साक्षी बन्नको लागि उहाँको शक्ति हामीलाई दिने हो। त्यसैले उहाँको शक्तिमा चाहिँ धेरै कुराहरू पर्दछ। पवित्र आत्माको सेवकाईमा यो एउटा सानो कुरा मात्रै होइन है, एकदमै रहस्यमय छ यो। येशू ख्रीष्टको सेवा र काम चाहिँ, अथवा भनौँ पवित्र आत्माको सेवा र काम चाहिँ हामीलाई नयाँ जन्ममा ल्याउने मात्र होइन, तर उहाँले हामीहरूको जीवनद्वारा अचम्मका कामहरू पनि उहाँले गर्नुहुन्छ। त्यसकारण उहाँको कामलाई हामीले सीमित पार्नु हुँदैन। उहाँको कामलाई के गर्नु हुँदैन रे? सीमित पार्नु हुँदैन। त्यसकारणले यदि तपाईँको जीवनमा कमजोरीहरू छ भनेदेखि, यदि तपाईँको जीवनमा शारीरिक कमजोरीहरू छ, आत्मिक कमजोरीहरू छ भनेदेखि तपाईँसँग एकजना को हुनुहुन्छ रे अब? सल्लाहकार। भन्नुहोस् त, सल्लाहकार। उहाँको नाम के हो रे? सल्लाहकार। उहाँको अर्को नाम चाहिँ ग्रिकमा चाहिँ त्यसलाई पाराक्लेटे पनि भनिएको छ, जसको अर्थ हो सल्लाहकार, होइन, काउन्सिलर, होइन। कहिलेकाहीँ काउन्सिलर भनेको अलिकति बढी मान्छेले बुझ्छ, होइन, सल्लाहकार है, सल्लाह लिने, सल्लाह दिनेवाला, सल्लाह हामीलाई सहायता गर्नेवाला, होइन, यो प्रकारले हामी बुझ्न सक्छौँ। त्यस कारणले जब हामी प्रेरितको पुस्तक 2 अध्यायमा हामी आउँदछौँ, यो 2 अध्यायको प्रेरितको पुस्तकको 2 अध्यायको पवित्र आत्मा आउनुभएको कुरालाई जब हामी हेर्दछौँ, त्योभन्दा अगाडि हामीले यो बुझ्नुपर्छ कि येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको व्यक्ति पवित्र आत्मा, उहाँको नाम जो सल्लाहकार हो, जो हामीलाई सहायता गर्नको लागि उहाँ हुनुहुन्छ, उहाँलाई येशू ख्रीष्टले पठाउनु भएको हो। अब यदि उहाँको मिसन, येशू ख्रीष्टको मिसन के हो भनेर तपाईँले हेर्नुभयो भनेदेखि यो लुकाको पुस्तकमा, मत्तीको पुस्तकमा हामी पाउँदछौँ उहाँको मिसन के हो भन्ने बारेमा हामी एउटा कुरा हेरौँ है। मत्ती त्यसको 3 अध्यायको त्यसको 2 पदलाई हामी पढ्न सक्छौँ है। मत्ती त्यसको 3 अध्यायको 2 पदलाई म तपाईँको बिचमा पढिदिन्छु। येशू ख्रीष्टको मिसन संसारमा आउनुको पछाडिको उद्देश्य के हो त भन्ने बारेमा है त। मिसन येशू ख्रीष्टको के हो भन्ने बारेमा बुझ्न चाहनुहुन्छ? है, येशू ख्रीष्टको मिसन के हो त संसारमा आउनुको लागि यहाँ लेखेको छ मत्ती त्यसको 3 अध्यायको 2 पद, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। अनि त्यसै गरी मत्ती 4 अध्यायको 17 पदमा पनि येशू ख्रीष्टले आफ्नो सुसमाचारको सेवकाई आरम्भ गर्नुहुँदाखेरि उहाँले भन्नुभयो पश्चाताप गर, मत्ती 4:17, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। त्यसकारणले जब हामी येशू ख्रीष्टको बारेमा, उहाँको मिसनको बारेमा हेर्छौँ, जब हामी पवित्र आत्मा उहाँको मिसनको बारेमा हेर्छौँ, जब हामी पिता र उहाँको मिसनको बारेमा हेर्छौँ, यो एउटै कुरामा निहित छ, उहाँको राज्यलाई संसारमा उहाँ ल्याउन चाहनुहुन्छ। भन्नुहोस् त, राज्य ल्याउन चाहनुहुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उहाँको राज्यमा चाहिँ धेरै कुराहरू पर्दछ है। येशू ख्रीष्टको प्रार्थनामा तपाईँहरू कतिजनाले सङ्गति पछाडि येशू ख्रीष्टको प्रार्थना दोहोऱ्याउने गर्नुभएको छ? हामी सबैले गर्छौँ नि है। सानो नानी बाबुहरूले पनि येशू ख्रीष्टको प्रार्थनालाई कण्ठ गरेको मैले सुने है। हाम्रो बाबु, ओ तपाईँलाई आउँछ येशू ख्रीष्टको प्रार्थना? आउँछ? आउँछ। हालेलुया, गुड। येशू ख्रीष्टको प्रार्थना है, उहाँले के भन्नुभयो त? येशू ख्रीष्टको प्रार्थनामा उहाँले भन्नुभएको एउटा दुईटा कुरालाई हामी यसो मनन गरौँ है त। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, त्यसपछि के लेखेको छ अरे? तपाईँको नाउँ पवित्र होस्। अनि त्यसपछि के लेखेको छ? तपाईँको राज्य आओस्। हेर्नुहोस् त, पश्चाताप गर किनभने, अघिको खण्डमा के लेखेको थियो? पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ। अनि येशू ख्रीष्टले प्रार्थनामा के सिकाउनु भयो? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्। हेर्नुहोस् है, येशू ख्रीष्टले आफ्नो प्रार्थनामा राख्नुभएको एउटा मुख्य तत्त्व चाहिँ उहाँको राज्यलाई संसारमा ल्याउन चाहनुहुन्छ। आमेन, आमेन, हालेलुया। एकदम रहस्य छ यो है। तपाईँले हेर्नुभयो भने पिताले किन संसारलाई यति प्रेम गर्नुभयो र आफ्नो पुत्र पठाउने योजना गर्नुभयो होला? उहाँ आफ्नो राज्य संसारमा ल्याउन चाहनुहुन्छ। हालेलुया। यो एकदम रहस्य छ है। उहाँको राज्यको बारेमा जब हामी विचार गर्दछौँ, राज्य भन्ने कुरा चाहिँ एकदमै मिठो हो। भन्नुहोस् त, मिठो होइन? यो महको राज्य कस्तो छ? मह, तपाईँलाई कतिजनालाई मह मनपर्छ? मह होइन? मह होइन?
महको राज्य कस्तो छ? अनि तितो कुरा के हुन्छ? तितो कुरा करेला। करेलाको राज्य कस्तो छ? ओहो, होइन, मेरो छोरीले करेला त पकायो भनेदेखि खानै खाँदैन, होइन? मलाई चाहिँ मनपर्छ, कुरुम कुरुम त्यो अलिक फ्राईवाला चाहिँ मनपर्छ, होइन? तर करेलाको झोल कतिलाई मनपर्छ? करेला मनपर्छ। यो राज्य पनि राम्रै हो फेरि, होइन? हाम्रो शरीरको लागि त राम्रै छ, तर जिब्रोलाई चाहिँ कस्तो नमिठो हुन्छ है त्यसले, है? जिब्रोलाई त कस्तो नमिठो लाग्छ नि, होइन? तपाईँ विचार गर्नुभयो भने परमेश्वरको राज्य संसारमा ल्याउनु भन्ने कुरा चाहिँ एकदमै रहस्यको कुरा हो। तपाईँ आजको संसारमा, आजको संसारको कुरा र नेपालकै कुरा गरौँ न, नेपालमा कसको राज्य छ अहिले? लोकतन्त्र, गणतन्त्र, होइन, प्रजातन्त्र भनौँ एक हिसाबले, होइन? सबै एउटै एउटै जस्तै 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 हो। लोकतन्त्र, जनताले शासन गर्ने कुरा। राजतन्त्र छ त अहिले? छैन, होइन? अब बेला बेलामा मान्छेले ल्याउने ल्याउने भनेर पनि प्रयास गरिरहेको देखिन्छ। विचार गर्नुहोस्, यही हो, होइन? तपाईँले विचार गर्नुहोस्, अहिलेको संसारमा केले राज्य गरिरहेको छ त? किन उहाँ स्वर्गको राज्य ल्याउन चाहनुहुन्छ? यो रहस्य छ, एकदम ठुलो रहस्य छ, है? उहाँको राज्यमा कस्ता कस्ता कुराहरू हुन्छन्? किन येशू ख्रीष्टले उहाँको राज्यप्रति यति चासो दिएर प्रभु तपाईँको राज्य आओस्, प्रभु तपाईँको राज्य आओस् भनेर किन भन्या होला, होइन? किन? किनकि उहाँको राज्य एकदम शान्तिमय छ, उहाँको राज्य चाहिँ आनन्दमय छ, उहाँको राज्य चाहिँ कहिल्यै नसकिने, कहिल्यै नसकिने खालको, सधैँ मह बगिरहने जस्तो कि, होइन? मह चाट्दाखेरि कति मिठो लाग्छ आमै, होइन? कति राम्रो लाग्छ, होइन? मह अलिकति अझ बाक्लो खालको मह, होइन? त्यो भेरी भन्छ, होइन? भेरेको मह के, होइन? जङ्गलबाट काटेर लिएर आएको, होइन? बजारको भन्दा पनि त्यो रुखबाटै काटेको, होइन? चुहिएको मह, होइन? कति मिठो लाग्छ नि, है? स्वर्गको राज्य संसारमा आउँदाखेरि कस्तो आनन्द हुन्छ होला, होइन? स्वर्गको राज्यमा स्वर्गदूतहरूले गीत गाउँदाखेरि के भनेका छन् भने पवित्र, पवित्र अनि पवित्र। आमेन। त्यसकारण तपाईँलाई र मलाई पवित्र कुरा एकदम मनपर्छ, होइन? पवित्र कुराहरू एकदमै मनपर्छ, होइन? सफा ठाउँमा, होइन? ज्योति बलेको उज्यालो ठाउँ कस्तो राम्रो लाग्छ नि, होइन? कहिलेकाहीँ ठुलो ठुलो त्यो होटलहरूमा के, होइन? बत्ती झिलिमिली रातो पहेँलो बत्ती बाले हुन्छ, तलपट्टि चिल्लो, होइन? त्यो के भन्छ त्यो, के भन्छ त्यो मार्केटिङ कि के भन्दो रहेछ कि, होइन? त्यो टाइल लगाएको हुँदो रहेछ, चिल्लो टाइल, होइन? यसो त्यही सुतौँ जस्तो लाग्ने कि, होइन? यस्तो यसो केही ओछ्याएर त्यही सुतिहालौँ जस्तो लाग्ने, होइन? कस्तो चिल्लो सफा हुन्छ नि, आहा, हेर्नलाई आँखा पनि बाबा कति राम्रो जस्तो लाग्छ नि, होइन? परमेश्वरको राज्य, उहाँको पवित्रताको राज्य संसारमा आउनु भन्ने कुरा चाहिँ एकदमै हाम्रो लागि चाहिँ आशिषमय हो। आमेन। अनि यही कुराको आशा हामी गरिरहेका छौँ। त्यस कारणले पिताले पनि तपाईँले हेर्नुभयो भने जब इस्राएलीहरूको माझमा उहाँ आउनुहुन्थ्यो नि, बादलको रूपमा, आगोको रूपमा जब उहाँ देखा पर्नुहुन्थ्यो नि, त्यो मानिसहरूको हृदयमा चाहिँ ढ्याङ्ग्रो ठोक्थ्यो कि अप्पुई मैले पाप गरेँ भनेदेखि त परमेश्वर रिसाउनुहुन्छ, मलाई कप्पै खाइहाल्नुहुन्छ, अब पाप गर्नु हुँदैन, होइन? नुहाउने कुरामा, शुद्ध हुने कुरामा, टोयलेट शुद्ध उहाँले यस्तो यस्तो गर्नु भनेर उहाँले इस्राएलीहरूलाई भन्नुभएको थियो कि त्यत्रो ठुलो जमातलाई, होइन? त्यत्रो ठुलो जमातले टोयलेट गर्यो भनेदेखि त कस्तो ध्वस्त बनाउँछ होला, होइन? हामीहरूलाई कहिलेकाहीँ चप्पल राख्न मिलाउँदा पास्टर बुवाले घरिघरि चप्पल मिलाऊ चप्पल मिलाऊ भन्नुपर्छ, होइन? त्यत्रो जमातलाई हिँड्दाखेरि तर परमेश्वरले उनीहरूलाई यस्तो खालको नीति नियम दिनुभएको थियो ताकि उनीहरूले परमेश्वरको पवित्रतालाई त्यो समाजमा उनीहरूले राख्न सके। आमेन। त्यस कारणले परमेश्वर जब इस्राएलको बिचमा आउनुभयो, उहाँले आफ्नो राज्यलाई ल्याउनु भएको थियो, है। तर कस्तो भयो भने त्यो राज्य चाहिँ कस्तो भयो भने तपाईँको त्यो लट्ठी लगाएर राखेको राज्य जस्तो भयो कि, है। तपाईँको बच्चालाई तपाईँले एउटा लट्ठी त्यहाँनिर राख्नुभयो भने त्यो बच्चा के गर्छ, होइन? आमा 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 आमा, त्यो लट्ठी जबसम्म कोठाभन्दा बाहिर जाँदैन लो कामिरहन्छ, होइन? डुक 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 डुक। कहिलेकाहीँ टिचरहरू त्यस्तो आउँछ नि कहिलेकाहीँ स्कुलमा, होइन? कुनै कुनै टिचर त्यस्तो हुन्छ नि, केही देख्यो भने पङ्ग हान्ने कि, त्यस्तो टिचर पाउँछ नि कहिलेकाहीँ। त्यस्तो टिचर चाहिँ खोजी खोजी ल्याउँदो रहेछ कि स्कुलले पनि फेरि, है। त्यस्तो टिचर नजानुहोस्, तपाईँ बस्यो भन्दा बच्चाहरू कति राम्रो हुन्छ, नजानुहोस् भन्दो रहेछ कि, है। त्यो टिचरले चाहिँ फेरि देख्यो भने कुटिहाल्ने रहेछ, बाटोमा भेटायो बाटोमा कुट्ने, क्लासमा भेटायो क्लासमै कुट्ने। अनि बिचराहरू बच्चाहरू त थुरुरुरुरु, होइन? इस्राएलीहरूको बिचमा जब परमेश्वर आउनुभयो, इस्राएलीहरू थुरुरुरु काँपेर बसिरहेको थिए। उनीहरूले पनि मोसालाई, मोसा तपाईँ माथि जानुहोस्, तपाईँ कुरा गर्नुहोस्, हामी त नजाने, हामी गयो भने त हामीलाई कप्पा खाइहाल्नुहुन्छ परमेश्वरले, नजाने नजाने नजाने, हामी तलै बस्ने।
हैन? अनि मोसाले अनि अगुवाहरूलाई लिएर गएर माथि परमेश्वरसँग कुराकानी गरेको कुरा व्यवस्थाको पुस्तकमा बताइएको छ। किन? किनकि परमेश्वर आफ्नो राज्य संसारमा ल्याउन चाहनुहुन्थ्यो। अब त्यो डरको राज्यमा परमेश्वर उनीहरूलाई राख्न चाहनु भएन। उहाँले प्रेमको राज्य पठाउनुको लागि येशू ख्रीष्टलाई पठाउनु भयो। अनि येशू ख्रीष्टको त्यो प्रेमको राज्य तपाईँले हेर्नुभयो भने उहाँलाई क्रुसमा टाङ्दाखेरि पनि उहाँले प्रेम गर्नुभयो, उहाँलाई थुक्दाखेरि पनि मान्छेहरूले उहाँले प्रेम देखाउनु भयो, कोर्राले हान्दाखेरि पनि प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। त्यसकारण यो परमेश्वरको राज्य येशू ख्रीष्टले ल्याउनको लागि उहाँले आफ्नो बलिदान दिनुभएको छ है। हाम्रो पापको बलिदान दिनुभएको छ, हाम्रो पाप क्षमाको बलिदान दिनुभएको छ, र साथै एउटा नयाँ सिद्धान्त उहाँले सिकाउनु भएको छ, यदि कसैलाई तिमीले एउटा गाला मान्छ भने अर्को गाला थापिदिनु, हैन? यस्तो खालको सिद्धान्त उहाँले हामीलाई छोडेर जानुभएको छ। त्यसैले जब उहाँले भन्नुभयो म पिता कहाँ जाँदैछु, चेलाहरूलाई अचम्म लाग्यो, ओहो अब हामी कसरी जीवन जिउने। तर उहाँले के भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छैन। भन्नुहोस् त, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। यो एकदम मिठो छ। हालेलुया। येशू ख्रीष्टले भन्नुभएका यी कुराहरूमध्येमा जब उहाँले भन्नुभयो म स्वर्ग जाँदैछु अनि म फेरि तिमीहरूकोमा आउँछु भन्दाखेरि उहाँ सल्लाहकारको रूपमा उहाँ हामीसँगै हुनुहुन्छ। त्यस कारण त्रिएक परमेश्वरलाई हामी छुट्याउन सक्दैनौँ है। पिता, पुत्र, पवित्र आत्मा उहाँहरू एक हुनुहुन्छ अनि उहाँ हामीहरूको साथमा हुनुहुन्छ। त्यसकारण जब हामी हाम्रो जीवन जिउँछौँ हामीलाई सल्लाहकारको सहायता, हामीलाई सल्लाहकारको आवश्यकता पर्दछ। अनि यो सहायता अनि आवश्यकता अनि उहाँ सल्लाहकार चाहिँ हामीहरूलाई उहाँले पवित्र आत्माद्वारा यो दिनुभएको छ। त्यस कारणले यो पदहरू तपाईँले हेर्नुभयो भने यो यूहन्नाको 14 अध्यायको यो पद होइन, अनि 23 पद मलाई एकदमै मनपर्छ। 23 पदलाई पनि होइन हामी एकचोटि पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने हामी सँगसँगै निकालेर हेर्न सक्छौँ। अब मसँग धेरै समय छैन है, अनि अर्कोचोटि आउँदाखेरि फेरि पनि हामी पवित्र आत्माको बारेमा धेरै कुराहरू हामी अझै छलफल अनि चर्चा गर्नेछौँ है त। 23 पद, येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। र त्यसपछि के लेखेको छ? त्यसपछि के लेखेको छ 23 पदमा? यूहन्ना 14 को 23 पद, मेरा वचन पालन गर्नेछ, मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ। वाउ भन्नुहोस् त, वाउ है। हामी भनेको को? येशू मात्रै हो? सल्लाहकार मात्रै हो? होइन। हामी भनेपछि पिता, पुत्र, पवित्र आत्मा, हामी त्यस कहाँ आउनेछौँ अनि त्यस कहाँ आएर वास गर्नेछौँ। हालेलुया। यो हो रहस्य है, क्रिस्चियन जीवनको रहस्य चाहिँ यो हो। परमेश्वर पिताले जुन योजना गर्नुभएको थियो, येशू ख्रीष्टले जो प्रार्थनामा राख्नुभएको थियो उहाँको राज्य ल्याउने, अनि यो राज्य चाहिँ डर र धम्कीमा यो राज्य चल्दैन है। यो डर र धम्की देखाएर कसैलाई यो राज्यमा ल्याउन सकिँदैन है। कतिजनाले भन्ने गर्छन्, ए क्रिस्चियनहरू त डलर बाँड्छ अरे, क्रिस्चियनहरू त पैसा बाँड्छ अरे, ए क्रिस्चियनहरू त कम्मल बाँड्छ अरे, अनि क्रिस्चियनहरूमा के अरे अरूलाई ल्याउँछ अरे। होइन है, होइन। यो त आफै स्वयं हृदय परिवर्तन भएर हामी उहाँको राज्यमा आउने कुरा हो है। यो कुनै धर्मलाई पछ्याउने कुरा पनि होइन, कुनै धर्म, कुनै संस्कृति, कुनै रीतिरिवाजलाई पछ्याउने कुरा पनि होइन। यो त साँचो एकमात्र परमेश्वरलाई बुझ्ने अनि आराधना गर्ने कुरा हो। अनि उहाँको त्यो राज्यमा आफैलाई त्यो राज्य कस्तो छ भनेर बुझ्ने कुरा हो। त्यस कारणले तपाईँ र म क्रिस्चियन जीवन जिउने कुरामा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने परमेश्वर कस्तो खालको राज्य संसारमा चाहनुहुन्छ, परमेश्वर कस्तो खालको राज्य संसारमा चाहनुहुन्छ, येशू ख्रीष्ट कस्तो खालको राज्य संसारमा चाहनुहुन्छ हैन, पवित्र आत्मा यो संसारमा कस्तो खालको राज्य चाहनुहुन्छ, यो कुरा हामीले एकदमै बुझ्नु जरुरी छ है। उहाँको राज्य चाहिँ धार्मिकता, शान्ति, आनन्द। भन्नुहोस् त, धार्मिकता, शान्ति अनि आनन्द। अनि यो तिनवटा कुरा हामीलाई एकदमै मनपर्ने कुरा हो।
आज नेपालमा तपाईँले हेर्नुभयो भने धेरैजना मानिसहरू चाहिँ हृदयमा पीडा बोकेर हिँडेको छ, हैन? अन्याय पर्यो, हैन? कसैले बारी मिच्दिया छ, कसैले घुसपेट गरिदिया छ, कसैले कसैलाई हैन लुटिदिया छ, हैन? विदेश जान्छु भन्यो पैसै खाइदिया छ, हैन? धार्मिकता चाहिँ हराएको। यो धार्मिकता जब हराउँछ नि मान्छेलाई बेचैन हुन्छ के, है, बेचैन हुन्छ। तपाईँलाई लाग्छ कहिलेकाहीँ तपाईँलाई त्यस्तो भएको छ, तपाईँ टिकट काटेर बस्नुभयो, सिटमा त अर्कै मान्छे बसिरहेछ, हैन? त्यस्तो हुन्छ कहिलेकाहीँ, हैन? तपाईँ बसमा जानुभयो, सिटको टिकट तपाईँसँग छ, मान्छे अर्को बसिरहेछ, हैन? अनि तपाईँको सिटमा अर्को मान्छे बसिरहेछ, अनि त्यसपछि उसँग पनि त्यही सिट छ, उसँग पनि त्यही सिट नम्बर छ, तपाईँसँग पनि त्यही सिट नम्बर छ। अनि तपाईँलाई कस्तो लाग्छ? अहो मेरो सिटमा त कस्तो मान्छेले आउनु बस्नु भएको छ, धेरै धन्यवाद, खुसी लाग्यो भन्नुहुन्छ? भन्नुहुन्छ त्यस्तो? किन मैले पैसा तिरेर यो टिकट काटेको, म रातभरि अब कसरी उभिएर जाने? चिन्ता हुन्छ कि हुँदैन, हैन? रातभरिको यात्रा सम्झेर हामीलाई पसिना छुट्छ नि, हैन? त्यस्तै गरी धार्मिकता भएन भनेदेखि मानिसहरूमा चाहिँ अन्याय फैलिन्छ, अन्यायले बास गर्छ। है, धार्मिकता चाहिँ हामीमा हुनुपर्छ। त्यस कारणले येशू ख्रिस्ट पिता पुत्र पवित्र आत्मा उहाँको राज्य संसारमा ल्याउने कुरा किन गर्दै हुनुहुन्छ? किनकि आज संसारमा धार्मिकता हराएको छ, है, धार्मिकता हराएको छ अनि शान्ति पनि हराएको छ। तपाईँले हेर्नुभयो भने जताततै अशान्ति, अशान्ति अनि अशान्ति, हैन? तपाईँले हेर्नुभयो भनेदेखि बाटोघाटो, हैन, तपाईँ निस्किनुभयो भने जहाँ पनि खाल्टो, हैन, जता पनि त्यस्तै, हैन, धुलो मैलो, हैन? अस्ति कस्तो धुलो थियो, हैन? यो किन यस्तो धुलो भयो? काठमाडौँ मात्रै किन यस्तो? किनभने हामीले बाटोघाटो राम्रो बनाएनौँ, हैन र? अनि त्यसपछि के भयो त? अशान्ति भयो, शान्ति आउन सकेन, हैन? धार्मिकता, शान्ति, आनन्द। अनि अब अशान्ति भएपछि के हुन्छ? आनन्द आउँछ? अशान्ति भएपछि त आनन्द त कहाँ हराइ हरायो नि, हैन? सबै आनन्द त गायब, हैन? सधैँ द्वन्द्व मात्रै हुन्छ, आनन्द हरायो, द्वन्द्व आयो। त्यस कारणले आजको संसारमा तपाईँले हेर्नुभयो भने धार्मिकता, शान्ति र आनन्द हराएको कारणले, नभएको कारणले नै आज संसारमा यो अशान्तपूर्ण जीवन हामी जिरहेका छौँ। तर विचार गर्नुहोस्, जब उहाँको राज्य आउँछ, उहाँले हामीलाई उहाँको धार्मिकता अनि शान्ति अनि आनन्दमा ल्याउनुहुन्छ। हालेलुया। त्यस कारणले जब हामी उहाँको राज्यको कुरा गर्दछौँ, यसले येशू ख्रिस्टले भन्नुभएको एउटा सत्यता के छ भनेदेखि जब उहाँ हामीमा आउनुहुन्छ, उहाँको धार्मिकता, शान्ति र आनन्द जब हामीमा आउँदछ, संसारमा जे जस्तो परिस्थिति भए पनि हामीबाट त्यो शान्ति, धार्मिकता र आनन्द हामीबाट केही कुराले पनि लग्न सक्दैन। आमेन, हैन? रहस्य यहाँनिर छ। जस्तो सुकै बाटोमा हिँडे पनि, जस्तो सुकै खाल्टोबाट जानु परे तापनि, जस्तो सुकै धुवा मैलोबाट जानु परे तापनि, तपाईँ र मेरो धार्मिकता, शान्ति र आनन्दको यो मुक्तिको स्वतन्त्रता कसैले पनि हामीबाट लिन सक्दैन। आमेन। यो सत्यता उहाँले हामीलाई दिनुभएको छ। त्यसकारण यहाँ लेखेको छ, जब उहाँ आउनुहुनेछ, जब हामीमा उहाँ बास गर्नुहुनेछ, अनि हामी उहाँलाई चिन्दछौँ भन्ने कुरा पनि यहाँ लेखेको छ, है। त्यसकारण 25 फेरि पनि लेखेको छ, यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको छु, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। त्यस कारणले याद दिलाउने भन्ने कुरा चाहिँ एकदमै मिठो छ, है। याद दिलाउने भन्ने कुरा, है। 10 कक्षामा तपाईँहरू जसले योपल्ट एससी दिनुभएको छ, एक्जाममा लेख्ने बेलामा, हैन, एक्जाममा लेख्ने बेलामा तपाईँले क्लासमै नबसे पछाडि त तपाईँलाई याद आउँछ होला? आउँदैन। क्लासमा बस्नु पर्यो नि त। क्लासमा बसेपछि न अनि लेख्ने बेलामा अनि बल्ल ओके, यसको त प्रश्न मलाई याद थाहा छ, अन्त सुई सुई लेख्न पाइयो नि त, हैन। तपाईँले मलाई अहिले हैन 10 कक्षाको एक्जाम लेख्न दिनुभयो भने सायद म पास नगरौँला, किनभने क्लासमा बसेको छैन म, हैन। क्लासमा कसरी सिकाएको छ, के सूत्र लगाएको छ, सबै कुरा त त्यो क्लासमा सुनेको हुनु पऱ्यो नि त। त्यस कारणले याद दिलाउनको लागि चाहिँ हामीले पहिला के गर्नुपर्ने रहेछ अरे? क्लासमा बसेर पढ्नुपर्ने रहेछ, सुन्नुपर्ने रहेछ, है। याद दिलाउने भनेको चाहिँ फुत्त यहाँबाट ढक्कन खोलेर सुई हालिदिने होइन, है। याद दिलाउने भनेको चाहिँ के हो त? यहाँ जे छ त्यो कुरालाई ल्याइदिने हो। याद दिलाउने भनेको त्यही त हो नि, होइन? लेख्ने बेलामा याद आउँछ नि, ओ कहिलेकाहीँ लेख्ने बेलामा विद्यार्थीले गरिरहेको हुन्छ नि, के रहेछ आउँथ्यो कि यो, किन मलाई आएको छैन, अँ हो यही त हो त। अनि तपाईँले हेर्नुभयो भने यो पढाएको कुरा उसले त्यो सोचेर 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 बस्छ क्या एकछिन, के अँ यही हो त नि, अनि त्यसपछि उसले लेख्छ होइन। तर उसले पढेको छ, तर मैले पढ्दै पढाएको छैन भने याद आउँछ? कताबाट याद आउँछ? अब के याद आउँछ? के आउँदैन। 3 घन्टै कपी लिएर बसे पनि आउनेवाला छैन त्यहाँ। हेर्नुहोस् है, रहस्य यहाँ छ। त्यस कारणले येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ जब चेलाहरूले सुने येशू ख्रीष्टसँग बसेर, अनि उहाँले भन्नुभयो अब तिमीहरूले सुनेका छौ, तर तिमीहरूलाई अब म पछि के गर्छु रे, याद दिलाउँछु। त्यसैले कहिलेकाहीँ हामीलाई कन्फ्युजन के हुनसक्छ भने पवित्र आत्माले सबै दिइहाल्नुहुन्छ, मैले किन पढ्नु पर्यो र? पवित्र आत्माले सबै सिकाइहाल्नुहुन्छ, मैले किन पढ्नु पर्यो र? त्यस्तो होइन। पवित्र आत्माले सिकाउनुहुन्छ र याद दिलाउनुहुन्छ, तर कुन बेलामा? जब हामीले त्यसलाई पढेका छौँ। रहस्य यहाँ छ, हेर्नुहोस् है, हेर्नुहोस् है। त्यस कारणले सेवामा जब हामी कुनै पनि सेवामा होइन, तपाईँहरूले आफ्नो होइन अब घरेलु झुन्ड चलाउनुहुन्छ होइन, त्यसै गरी कहिलेकाहीँ अब साथीभाइसँग कुराकानी गर्नुहुन्छ, वचनको बारेमा कुराकानी गर्नुहुन्छ, कुन बेलामा याद आउँछ र त्यो? जब यदि हामीले त्यसलाई पढेका छौँ भनेदेखि। पढेकै छैन भने याद कसरी आउँछ? आउँछ? आउँदैन है। त्यस कारणले पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ याद गर्नको लागि है। आमेन, हालेलुया। यो रहस्य छ एकदमै है, एकदमै रहस्य छ। त्यस कारणले आज हामी यति नै राख्नेछौँ होइन। यी कुराहरूलाई हामी फेरि पछि अर्कोचोटि म आएको बेला फेरि पवित्र आत्माको अरू सेवा। उहाँको नाम हो सल्लाहकार। भन्नुहोस् त, सल्लाहकार। सल्लाहकार। येशू ख्रीष्ट जब स्वर्ग जानुभयो उहाँले भन्नुभयो म जाँदैछु र म तिमीहरूलाई एउटा सल्लाहकार पठाउँछु, उहाँ तिमीहरूसँग रहनुहुनेछ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अनि 25 पदले बताए अनुसार हामी त्यहाँ आएर बास गर्नेछौँ। हालेलुया। यो मुक्तिको सन्दर्भको कुरा मात्रै होइन रहेछ। प्रेरितको 8 अध्याय अनुसार उहाँले हामीलाई गवाही बन्नको लागि शक्ति दिनुहुन्छ। अनि गवाही बन्ने कुरालाई हामी पछि पनि हेरौँला, के हो त यो गवाही बन्ने कुरा। गवाही बन्न जीवनमा स्वीकार गर्नको लागि संसारमा जस्तोसुकै परिस्थिति भए तापनि तपाईँको धार्मिकता, तपाईँको शान्ति, तपाईँको आनन्दले मेरो जीवनलाई भरिराखोस्। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। बाँकी समयमा प्रार्थनाको लागि हाम्रो पास्टर बुवालाई अगाडि।